डनको पकड्न मुस्किल नहीं नामुमकिन है भने जस्तै पिताम्बर हिट हुन अब मुस्किल होइन नामुमकिन देखिएको छ है। चलचित्र पिताम्बरको यति बेला बिजोग नै भएको अवस्था छ र अब हरिबिजोग हुन मात्रै बाँकी छ। अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। सँगै रिलिज भएको चलचित्र कर्माको अवस्था त हरिबिजोग नै भयो होइन। अब चलचित्र पिताम्बरको पनि कतै हरिबिजोग हुने त होइन, यसले पनि बक्स अफिसमा धमाका मचाउन सकेको छैन। साँच्चै भन्नुपर्दा आजको दिनको यो चलचित्रको एडभान्स बुकिङ देखेर नै बुकिङ पनि डराएको छ, बक्स अफिस पनि डराएको अवस्था छ। आजको दिनमा चलचित्रले कतिको धमाका मचाउन सक्ला त भिडियो लिएर म तपाईहरुको सामने आइसकेको छु र हिजोको दिनसम्म चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, कतिको धमाका भइरहेको छ त यसको बारेमा दुधका दुध पानीका पानी भिडियो मार्फत हामीले दिन गइरहेका छौँ। त्यसै गरी अन्जिलाको अवस्था के छ त, अन्जिलाले कतिको धमाका मचाएको छ, पिताम्बरलाई टक्कर दिएको छ कि छैन त, कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था के छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बसन्तको अवस्था के छ, बसन्त फिल्म हिट भयो कि भएन, अब के होला त, चलचित्रले कति कमायो, यसको बारेमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir,
अनि के हो सर, डनको पकड्न मुस्किल नै नामुमकिन भने जस्तै पिताम्बर फिल्म हिट हुन मुस्किल होइन कि नामुमकिन छ भन्ने हल्ला छ, साँच्चै हो र सर?
यस्तो छ सर, चलचित्र पिताम्बरलाई अहिले भयङ्कर गाह्रो भएको स्थिति देखिएको छ साँच्चै नै। अब हिट होला त भन्ने प्रश्न चिन्ह मात्रै खडा भएको होइन कि लगभग हिट हुन असम्भव नै हुने देखिएको छ। किन भन्दाखेरि पछिल्लो समयमा चलचित्र पिताम्बरको निकै भारी गिरावट आएको छ कलेक्सनमा, अकुपेन्सीमा पनि भारी गिरावट आएको छ। हुन त फिल्म बबाल हो, जबरजस्त हो फिल्म त, कन्टेन्टमा त दम भएको फिल्म हो, पुरा साउथ इन्डियन इन्डियन फिल्मको भाइब्स दिने खालको मुभी। प्रदीप खड्काले मेहनत गरेर डोले सोले बनाएर चौडा छाती बनाएर पावरफुल डाइलेक्ट डेलिभरीका साथ प्रेजेन्ट गरेको मुभी। त्यसै गरी अन्य कलाकारहरू सौगात मल्लको हेर्नुहोस् एपियरेन्स कस्तो थियो, पुरै धमाका, पुरा बडी हेर्नुहोस् न कस्तो थियो, बबाल गरेका थिए होइन।
हो।
त्यसै गरी यता अब हाम्रो भिलेनहरू अनुप विक्रम साई, दिव्य देव, त्यसै गरी यता प्रमोद अग्रहरी, बाफ्रे बाफ्रे सबको अभिनय जबरजस्त थियो। स्टोरी डाइरेक्सन यति राम्रो थियो कि, यति राम्रो थियो कि क्रिसा चौलागाईले वुमेन इम्पावरमेन्ट सो गरेकी थिइन्, बब्बाल डाइरेक्सन गरेकी थिइन् उनले। र एक्सन मुभीमा नेपालमा अहिलेसम्म बनेको फिल्ममा सबैभन्दा बेस्ट मास्टरपिस मुभी हो भनेर भन्न सकिन्छ चलचित्र पिताम्बरलाई कन्टेन्टको हिसाबले हेर्ने हो भने। तर कन्टेन्टमा मात्रै दम भएर हुन्न रहेछ सर, सुपरस्टार नायकहरू पुरा स्टार कास्ट मात्रै भएर पनि नहुँदो रहेछ। खोइ माहौल यो दशाको पनि समय हुँदो रहेछ। कहिलेकाहीँ के हुन्छ भने मैले भनिराख्ने कुरा, कहिलेकाहीँ बाघलाई रुगा लाग्यो भने होइन के म्याउ गर्छ अरे के, हो त्यस्तै भएको छ।
हो।
अहिले रुगा लागेको स्थिति छ पिताम्बरलाई, भनेको दशा लागेको स्थिति छ। कन्टेन्ट त बाघै थियो तर बिरालो बन्नु परेको छ कलेक्सनले गर्दा, किनभने दर्शकहरूबाट जबरजस्त साथ मिल्न सकेको छैन, सपोर्ट मिल्न सकेको छैन। हिजोको दिनमा चलचित्र पिताम्बरले करिब करिब 10-15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। र हिजोको दिन चाहिँ टोटलमा चाहिँ चलचित्र पिताम्बरको कलेक्सन भनेको 4 करोड 60 देखि 65 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ, जुन निकै कम हो भनेर भन्न सकिन्छ। विशेष गरी पछिल्लो समयको कलेक्सनलाई हेर्ने हो भने त अब यो चलचित्र त लगभग हिट हुँदैन भन्ने कुरा देखिएको छ, किनभने चलचित्रको त बजेटै रहेको छ 5 करोड, हिट हुनुको लागि त 10-12 करोडभन्दा माथि कमाउनु पर्यो। अब 5-10 लाख रुपियाँ यसरी कमाएर कहिले कमाउने त, कहिले हिट हुने त, यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। यति बेला पनि प्रदीप खड्का चिप्लिने हुन् कि भन्ने देखिएको छ, साथै अन्य कलाकारहरू पनि चिप्लिने हुन् कि भन्ने देखिएको छ। अलिकति नेपाली चलचित्रहरूलाई चाहिँ दशा लागेको स्थिति देखिएको छ। विशेष गरी एक्सन जनराको मुभी चाहिँ अब धरापमा गयो भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब फ्युचरमा आउने एक्सन मुभीहरू नरसिंह अवतार, त्यसलाई पनि भयङ्कर चुनौती भइसकेको छ।
होइन, उनी त्यहाँ त राजेश हमाल छ नि त सर, राजेश हमाल त एक्सनका राजा हुन् नि त होइन?
राजेश दाई भएको कारणले गर्दा चल्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर एक्सन फिल्मको मार्केट नेपालमा अलिक गाह्रो छ कि अलि लो बजेटमा बनाउनु पर्यो।
ल
पिताम्बर पनि लगभग 2 करोड बजेटमा बनाएको भए त यो त हिट हुन्थ्यो नि, सुपर हिट हुन्थ्यो लगभग होइन।
हो, हिट हुन्थ्यो नि त, हिट हुन्थ्यो।
तर हाई बजेट बनाउ हाल्ने बित्तिकै अलिकति अब रिस्क हुने देखिएको छ। हेरौँ अब यता नरसिंह अवतार कति बजेटको छ होइन। अब नेपालको एक हिसाबले भौगोलिक बनावट अनुसार पनि हामी त धेरै जनसङ्ख्या भएको देश त होइन होइन, त्यो हिसाबले कलेक्सन धेरै गर्न त गाह्रै हुन्छ नेपालमा, कि अब विदेशमा विदेशी भाषामा रिलिज गरेर चलाउनु पऱ्यो, नत्र भने नेपाली डोमेस्टिक कलेक्सनमा चाहिँ अलि हाई बजेट मुभीहरूले कमाउनु चाहिँ अलिकति गाह्रो गाह्रो हुने देखिएको छ, विशेष गरी एक्सन मुभीले है। त्यसै गरी अब अन्य एक्सन मुभीहरू आउँदै गरेको बलिदानलाई पनि एक हिसाबको चुनौती छ नि सर, किन छैन चुनौती? बाह्र गाउँ हिट भयो भन्दैमा हुन्छ र हुँदैन नि त। एक्सन मुभीको त अलिकति चुनौती नै छ क्या अहिले नेपालमा।
यस्तो भयो कि सर, कस्तो भयो भन्दा तपाईँको अब म तपाईँलाई दुईवटा चलचित्रको चाहिँ कुरा गर्छु होइन, बाह्र गाउँ अनि पिताम्बर, यी दुईटा चलचित्रमा कुन चाहिँ राम्रो थियो तपाईँको विचारमा? सायद दुईवटै राम्रो थियो होला होइन, तर
हो, दुइटै राम्रो थियो होइन। यस्तो कन्टेन्टको हिसाबले त पिताम्बर अझै बाह्र गाउँ भन्दा नि बेस्ट हो वास्तवमा भन्यो भने। मैले नढाँटी भन्नुपर्दा किनभने बाह्र गाउँ चाहिँ मैले एकदमै सपोर्ट गरेको मुभी हो त्यति बेला। समीर भट्टको एक्सन त मलाई बबालै लागेको होइन, तर कन्टेन्टको हिसाबले बाह्र गाउँभन्दा पिताम्बर अझै राम्रो हो कि, किनभने बाह्र गाउँमा अझै जति खर्च गर्नुपर्ने थियो विराज भट्टले अलिक कमी खर्च गरेका थिए नि त।
हो।
त्यो एक्सनमा चाहिँ अझै धेरै कति कुराहरू देखाउन सकिन्थ्यो, त्यो देखाएनन्। सायद अब फेरि अब उठेन भने के गर्ने भन्ने सोचेर चाहिँ उनले लिमिटमा गरेको थियो होइन। तर यता पिताम्बरमा चाहिँ अलिकति पनि कन्जुसाइ नगरिकन चाहिँ एक्सन्सहरू चाहिँ सुटिङ गरिएको छ होइन, एकदमै खर्च गरिएको छ। त्यो कारणले गर्दा कन्टेन्टको हिसाबले मैले बाह्र गाउँभन्दा पिताम्बर अझै अलिकति बेस्ट हो भन्छु।
तर फेरि बाह्र गाउँले त्यत्रो धेरै कमायो, लगभग 26 करोडको हाराहारीमा कमायो होइन, पिताम्बरले कमाउन सकेन। अब के भन्नुहुन्छ त तपाईँ? अब समीर भट्टको फिल्म बलिदानमा यदि कन्टेन्ट बबाल छ भने त्यसले त फाड्छ होइन नि त।
फाड्छ हो,
अब कन्टेन्टमै दम भएन भने त छुट्टै कुरा हो होइन। तर के हो भन्दा जब जब एक्सन फिल्मको नाम आउँछ नि तब तब समीर भट्ट जोडिने भयो कि अब यो कुरा चाहिँ पक्का देखियो।
अब जोडिने भयो, अब जोडिने भयो। किनभने अब एक्सन खेल्नको लागि चाहिँ, एक्सन फिल्म गर्नको लागि एक्सन फिल्म गर्न सक्ने खालको चाहिँ बडी अनि त्यो अनुसारको भोकल, त्यो अनुसारको एबिलिटी भएको चाहिँ कलाकार चाहिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ बारम्बार प्रुफ भएको छ।
सही हो, सही हो। अनि आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त सर? आज कतिको धमाका मचाउला चलचित्र पिताम्बरले?
पिताम्बरको आजको एडभान्स बुकिङ र कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी आज दुधको दुध पानीको पानी भइहाल्छौँ कि आज चाहिँ चलचित्र पिताम्बरको हरेक बिजोक हुँदैछ अथवा होइन आजको दिनदेखि अब रन्काउँछ फिल्मले भन्ने सम्भावना छ।
ल ल हेरौँ,
ओके, एउटा भिडियो हेरौँ है त। ओके, QFX एपभित्र जाउँ है त। ल हेर्नुहोस्, पिताम्बर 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 होइन। ल हेर्नुहोस्, काठमाडौँबाट सुरु गरौँ है। पिताम्बरको के छ स्थिति आजको दिनमा? भक्तपुरबाट सुरु गरौँ। वाइ हल्का 12 बजेको सोमा है हल्का, 3 बजेको सोमा नि हल्का, बेलुकाको सोमा पनि हल्का देखियो। उयो छाया सेन्टरमा त खाली, ऐट खाली। सिटी स्क्वायरमा हेरौँ, ऐट खाली, है खाली। के हो सर,
खाली छ क्या आज त?
आज त झन् नाजुक स्थिति हुन्छ क्या।
आज त तपाईँको नाजुक अवस्था छ झन्।
आमामा के हो यार, खासै रातो देख्न सकिएन त सर।
छैन छैन,
काठमाडौँमा पनि यस्तो? ओ my God, भनेपछि चलचित्र पतनको सङ्घारमै पुगेको हो त सर,
हेर्नु त, लगभग लगभग अब चलचित्र अब जाने अवस्था देखियो।
पतनको सङ्घारमा पुगेको।
यति बेलै कुनै बबाल फिल्म आइदियो भने चलचित्र चाहिँ जान्थ्यो, तर अहिले बबाल फिल्म कुनै पनि छैन नि त, त्यसैले गर्दा केही समयसम्म हो त नि।
विराटनगरमा हेर्नुहोस् त खाली। जे आमा यार, बुटोलमा हेरौँ, बुटोलमा त रन्काउँछ सर यो फिल्म, रन्काउँछ।
रन्काउँछ रन्काउँछ,
हेरौँ है त, ओइ
खै कहाँ रन्कायो सर?
हल्का होइन, एक लाइन मात्रै होइन।
एक लाइन
नेपालगञ्जमा त उल्कै नै गर्छ ल, हेरौँ त कस्तो छ।
खै हेरौँ, तिनवटा रहेछ।
वही खाली, है खाली, अँ अँ खाली।
ल
हैट। नाराघाटमा हेरौँ, नाराघाट त सर उचाल्छ कि उचाल्छ,
बाह्र गाउँ हेर्ने सबैले यो फिल्म हेरिदिने हो भने त यसले पनि 26 करोड कमाउँथ्यो नि त होइन। तर खै त एक्सन फिल्म हेर्ने मान्छे छैनन् जस्तो भयो क्या,
कमाउँथ्यो नि यहाँ त यार, खाली छ त नाराघाट नि। आमामा के हो सर, भयो के खास?
गाह्रो छ भयो कि अब त्यो पनि बुझ्न सकिएन कि सर। एक्सन फिल्म धरापमा पर्छ जहिले पनि नेपालमा है,
दशा लागेको कि के हो?
के गर्ने?
दयाङ राईलाई चाहिँ दशा लाग्यो क्या अहिले यार है। दयाङ राईका फिल्महरू पनि, ए दयाङ राईको पनि मेन लिड रोल कहाँ हो त नि एन्जिलामा त?
दयाङ राईको त एन्जिला हिट भयो यार, दयाङ राई त लाग्दैन सर, लिड त यसमा नि होइन नि।
लिडमा त यसमा नि होइन, त्यही पनि। दमौली हेरौँ, खाली, हैट खाली दमौली, हैट खाली। ओ my God यार, लास्टै भयो त यार। बिर्तामोड पनि खाली थियो है, दमौली पनि खाली, इटरीमा छैन। वीरगन्जमा हेरौँ के छ स्थिति। वीरगन्ज एउटा सो छ ल हेर्नुहोस्, लो हेर्नुहोस् सर खाली। पोखरामा त आगो बाल्यो होला नि, कि बाले होइन?
खै सर खै
हेरौँ है त, पोखरामा तिनवटा सो है त, के हो सेतै छ त यार।
सबै खाली, सबै सेतै।
कति बजे लिएको भिडियो रे हामीले यो?
यो त बिहान 6 बजे।
6 बजे लिएको भिडियो है। आमामा सेतै छ यार पुरै यार। भनेपछि आजको दिनमा यो स्थितिलाई हेर्दाखेरि हरि बिजोक हुने देखिएको छ चलचित्र पिताम्बरको। अब पिताम्बर बाघ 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 भनेको लास्टमा बिरालो बन्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। आजको दिनमा चाहिँ हेर्दाखेरि यो चलचित्रले 10 लाख पनि कमाउन गाह्रो छ।
ल
अब सो हेर्दाखेरि चाहिँ 10 लाख जति त कमाउँछ कि भन्ने देखिएको चाहिँ छ, तर एडभान्स बुकिङ हेर्दा त 4-5 लाख रुपियाँ कमाउन सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर
अन्जिलाले कतिको धमाका मचाएको छ, आजको दिनमा कति कमाउला होइन, हिजोसम्म कति कमायो, सबै कुरा दुधका दुध पानीका पानी बनाइदिनु सर।
यस्तो छ सर, चलचित्र अन्जिलाको विषयमा चर्चा गर्ने भने चलचित्र अन्जिला आज 40 दिनमा आइपुग्यो होइन। अब 40औँ दिनसम्म आइपुग्दा पनि चलचित्रको एउटा रफ्तार चाहिँ कन्स्टेन्ट रफ्तार चाहिँ चलिरहेको छ भनेर म भन्न चाहन्छु। किनभने यो चलचित्रभित्र चाहिँ कस्तो छ भने यो चलचित्रको कन्टेन्टलाई मान्छेहरूले यति मन परायो कि यति मन परायो कि यो चलचित्र चाहिँ रोकिनै खोजेको छैन कि जुनसुकै फिल्म आओस्, चाहे पिताम्बर आओस्, बसन्त आओस्, जोसुकै आए पनि आफ्नै रफ्तारमा यो दौडिरहेको अवस्था छ। अब यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ यता अब चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो भने 10 करोडको आँकडा लगभग पुरा भएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। तर यता हामीले गरेको चाहिँ अब अन्य अनुमान अनुसार चाहिँ होइन, यता प्रोड्युसर डिस्ट्रिब्युटरहरूको डाटाको बेसमा हेर्ने हो भने चलचित्रले लगभग लगभग हिजोको दिनसम्ममा 13 करोड 25 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। भनेपछि एउटा कुरा चाहिँ के पक्का भएको छ भने चलचित्र अन्जिला चाहिँ हिट होइन, सुपरहिट होइन, ब्लकबस्टर बनेको छ। बब्बाल सफल, यो वर्षको सबैभन्दा सफल मुभीको लिस्टमा परेको छ यो फिल्म है। आगो बाले भनेर भन्न सकिन्छ। अन्जिला तुम्बाको सुब्बाको जीवनलाई मान्छेले नजिकबाट निहाल्ने मौका पाए, उनको सङ्घर्षबाट एउटा मोटिभेसन लिने मौका पाए, निकै राम्रो आँसुको धारा बगाउन सफल भयो फिल्मले भनेर भन्न सकिन्छ। अब आजको दिनमा कस्तो हुँदैछ त एउटा म भिडियो देखाउँछु है त तपाईँलाई।
ल देखाउनुहोस्,
त्यसपछि आजको दिनमा पिताम्बरलाई पछार्छ अथवा पछार्दैन हामी प्रश्न हुन सक्छौँ।
ल देखाउनुहोस्।
ओके ल हेर्नुहोस्, ल काठमाडौँबाट सुरु गरौँ अन्जिलाको है त सर है। अन्जिलाको हेरौँ त काठमाडौँमा सो चाहिँ जो थोरै छ तर बुकिङ एक लाइन देखियो
बुकिङ त्यति त अब अन्जिलाको पनि छैन है,
छैन छैन, पिताम्बरलाई जित्ने खाले चाहिँ छैन है।
दुइटैको छैन होइन?
अन्जिलाको त सो पनि कम छ अनि बुकिङ पनि सेतै छ है, सबै सेतो छ यी। अब अन्जिला पनि लगभग सकिने मोडमा पुगेको छ। सायद यति बेला कुनै अलिकति बबाल मुभी आइदिने भने अन्जिला पिताम्बर सब सोत्तर हुन्छन्, अब पुरै सोत्तरै हुन्छन् कि।
हो
अब बसन्त त सोत्तर लगभग भयो होइन, अब अन्जिला र पिताम्बर पनि सोत्तर हुने स्थितिमा छन्।
भयो भयो,
तर अन्जिला त सफल भइसक्यो, समस्या भएन। पिताम्बर चाहिँ गाह्रो स्थितिमा गयो क्या। ल हेरौँ बागेश्वरीमा नेपालगञ्ज खाली, हेर्नुहोस् है कस्तो स्थिति छ। नारायणघाटमा हेरौँ अन्जिलाको छ स्थिति। नारायण घाटैमा लो हेर्नुहोस् दुईवटा सो छ, हेर्नुहोस् सर खाली है खाली है। बिर्तामोडमा हेरौँ के छ स्थिति, है खाली टाइट खाली के हो सर।
अवस्था गम्भीर।
दमौलीमा हेरौँ त, दमौली हिँडमाया सँगसँगै रमौली 11:45 को सो खाली टाइट। इटहरी चलेको छैन। वीरगञ्ज हेरौँ के छ स्थिति, वीरगञ्जबाट आउट गरिएको छ फिल्मलाई। पोखरामा हेरौँ, पोखरा 12:15 को सो छ तर पुरै खाली छ। अब यस्तो छ, पिताम्बरको त बरु कता कता अलिअलि देखियो थियो, यो त पुरै सेतै छ है, त्यही माथि सो पनि कम, पुरै सेतो भनेपछि आजको दिनमा चलचित्र अन्जिलाले 1-2 लाख रुपियाँ कमाउन धेरै कमाए। अब अन्जिलाको पनि कलेक्सन लाखबाट हजारमा झऱ्यो। अब life time box office collection भनेकै यही 13 करोड 25-30 लाखसम्म रहन सक्ला। अब यता चलचित्र विकास बोर्डको डाटा अनुसार 10 करोडकै यसको life time box office collection हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। जो चलचित्र सुपरहिट होइन ब्लकबस्टर बन्यो, यही नै खुसीको कुरा हो। अब चलचित्र अन्जिला पनि सकियो, 51 दिन चाहिँ मनाउनु पर्छ, एउटा हलमा चढेर भए पनि अलिअलि चलेर भए पनि भन्ने चाहिँ हाम्रो विचार चाहिँ हो सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा।
हजुर
बसन्तले कति कमायो, के छ त अवस्था बसन्तको, यसो भनिदिनुहोस् है।
बसन्त 70 भयो सर, 70 भइसक्यो। अब दुई चारवटा कता कता सो मात्रै छ, नत्र भने प्राय हलहरूबाट आउट गरिएको छ चलचित्र बसन्तलाई। अब सिद्धियो भन्दा पनि फरक पर्दैन। चलचित्र बसन्त आजको दिनमा 18 दिनसम्म आइपुग्दा चलचित्र बसन्तले त्यति धमाका मचाउन सकेन। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 10 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्र बसन्त पनि बक्स अफिसमा सफल चाहिँ हुन सकेन, किनभने यसको बजेट लगभग 1.5-2 करोड हो भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ, अनुमान लगाएका थियौँ। र यसको कलेक्सन चाहिँ मिनिमम पनि 3-4 करोडभन्दा माथि कमाउनु पर्छ हिट हुनको लागि, एभरेज हिट हुनुको लागि पनि, तर त्यति नकमाउने देखियो लगभग। चलचित्र बसन्त पनि कमसेकम चाहिँ एउटा हुन्छ नि लगानी बराबरको कलेक्सन चाहिँ गर्यो भन्न चाहिँ सकिन्छ। जस एभरेज टाइपको चाहिँ गयो, लास्टै डिजास्टर हुन चाहिँ परेन, यति चाहिँ भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली क्षेत्र माया गरौँ, नेपाली क्षेत्र साथ सपोर्ट दिउँ। तपाईँहरूलाई के लाग्छ, किन यस्तो हरिबिजोग भइरहेको छ नेपाली फिल्महरूको? यति राम्रो राम्रो कन्टेन्ट आउँदा पनि किन यसरी चाहिँ दर्शकहरूले हेला गरिरहेका छन् हाम्रो नेपाली फिल्महरूलाई? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग समेत भोलि ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.